ऋण लिएर दाजुभाइले गएको दशैंमा मात्रै किनेका थिए गाडी। दाजुभाइ सहित यात्रुहरू पनि गाडीसँगै कर्णालीमा बेपत्ता। दैलेखको चामुण्डा बेन्द्रा सैनी 7मा यात्रुवाहक गाडी कर्णाली नदीमा खस्दा चालक 28 वर्षीय तुलाराम सुवेदी र उनका सहोदर दाई तथा सहचालक 31 वर्षीय रामप्रसाद सुवेदी सहित यात्रुहरू बेपत्ता भएका छन्। गएको दशैंमा ऋण लिएर किनेको आफ्नै गाडी दाजुभाइले केही महिनादेखि चलाउँदै आएका थिए। दुर्घटनापछि नदीको बढेको बहाव र धमिलो पानीका कारण गाडी अझै फेला परेको छैन भने खोजी कार्य जारी छ। भिरमा खसेका एकजनाको शव फेला परे पनि अन्यको अवस्था अझै अज्ञात छ। श्रीमती, साना छोराछोरी र परिवारका सदस्यहरू आशा र आँसुको बीच घटनास्थलमा खोजीको खबर पर्खिरहेका छन्। यो दुर्घटनाले एउटा परिवारको सपना मात्रै होइन, धेरै घरको खुसी पनि कर्णालीसँगै बगाएको दुखद अनुभूति गराएको छ।
दुईटा सिट चाहिँ आज भर्खरै उत्रिएको छ यो ठाउँमा। गाडीको दुईटा सिट चाहिँ हिजो तिनवटा सिट उत्रिएको थियो, आज चाहिँ दुईटा सिट फेरि पुनः उत्रिएको छ यो ठाउँमा।
4 दिन बित्दा पनि फेला परेन कर्णाली नदीमा गायब बस। सेना, प्रहरी र सशस्त्रका कुल 176 जना सुरक्षाकर्मी परिचालन। उच्च बहाव र धमिलो पानीले खोजी कार्य प्रभावित। कति यात्रु सवार थिए भन्ने यकिन विवरण खुल्न सकेन। दैलेखको कर्णाली नदीमा मिनी बस खसेको 4 दिन बितिसक्दा पनि दुर्घटनाग्रस्त गाडी र बेपत्ता यात्रुहरूको अवस्था पत्ता लाग्न सकेको छैन। कर्णाली नदीमा पानीको उच्च बहाव र पानी धमिलो भएका कारण उद्धार तथा खोजी कार्य निकै चुनौतीपूर्ण र प्रभावित बनेको छ। सुर्खेतबाट कालीकोटको राजकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको फोर्स मिनी बस बिहिबार बिहान करिब 11:30 बजे दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 साङ्गे तडा सडकबाट नदीमा खसेको थियो। दुर्घटनापछि भिरमा अड्किएको अवस्थामा एकजनाको शव फेला परे पनि बसमा अन्य कति यात्रु सवार थिए भन्ने यकिन विवरण खुल्न सकेको छैन। यातायात कम्पनीको अभिलेखमा 5 जनाले मात्र टिकट काटेको देखिए पनि बीच बाटोबाट अन्य यात्रु चढेको हुन सक्ने सुरक्षाकर्मीको अनुमान छ। दुर्घटना लगत्तै कर्णाली प्रदेशका मुख्यमन्त्रीले हेलिकप्टर प्रयोग गरेर खोजी कार्य तीव्र पार्न निर्देशन दिएका थिए। सोही अनुरूप अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कुल 176 जना सुरक्षाकर्मी परिचालन गरिएका छन्।
अहिले यो 2 बजेदेखि एकछिन रेस्ट गरेर 2 बजेदेखि अब सुरु ड्रोन सहितको खोजी फेरि सुरु हुँदैछ। हुन्डरी ड्रोन पनि उडिराखेको छ। अलि देखिँदो रहेछ यो क्यामेरामा।
हाम्रो यो अस्ति 18 गते यो दैलेखको साङ्गे तडामा गाडी खसेको ठाउँ यहीँ हो। के छ लामा गुरु, यहाँको न्युज
सब ठिक छ हजुर।
के भइरहेछ यहाँ?
के हुने हेर्ने मन बुझाउने, अब
के कसरी गएको होला यो गाडी यहाँ?
कसरी गयो भनौँ, यस्तो ठाउँ त राम्रै छ। अब त्यही पनि ठाउँ राम्रै हुने ठाउँमा दुर्घटना बढी हुन्छ। अब त्यही पनि अब अवस्था हेरेर यहाँबाट केही पनि देखिन्न। तल गएर हेरेको हामीले हिजो, तलको पनि केही देखिँदैन, न त मान्छे भेटिन्छ न गाडी भेटिन्छ।
यहाँ त यस्तो छ होइन।
अब हामी त्यही दुःखमा छौँ।
यो खासमा कतिजना रहेछ यसमा गाडीमा?
कतिजना अब तल सुर्खेतदेखि त 5जना इन्ट्री भएको छ, 2जना चालक र सहचालक। अनि त्यसपछि यहाँ मान्छेले के भनेछन् भनेपछि अब 12-13 जना 14-15 जना भनेर भनिदिएका छन्। फेक न्युज नहालिदिनु होला भन्न चाहन्छु।
त्यही त, कहाँ कता कता कहाँ 14 जना पनि भन्ने कुरा आएको छ, के हो त्यो?
14 जना त अब हामीले तल समितिमा जानकारी पाएको 5जना यात्रुहरू, 2जना सहचालक र चालक, अनि त्यति हामीले 7जना मात्रै खबर पाएका छौँ। डुङ्गेश्वरबाट पनि थप रहेनछन्, गाडी खाली नै रहेछ।
त्यही त, कता कता कहाँ।
त्यसमा एकजना महिला 6जना पुरुष।
हजुर,
अनि अब पहिला मैले चलाएको गाडी हो त्यो। अनि भाइले लाइसेन्स झिकेपछि उसले म चलाउँछु दाइ भनेपछि उसलाई मैले दिएको चलाउन, र उसले चलाएको पनि 3 महिनापछि एक्सिडेन्ट भयो यो ठाउँबाट।
के कारणले कसरी गयो होला, के छ अनुमान लगाउन सकिन्छ कि?
अब के भन्ने, अब यस्तो इजी छ बाटो, हेर्नुहोस् न, यता देखाइदिनुहोस्, बाटो यति राम्रो छ।
त्यही त,
2 नम्बर हालेर ल 3 नम्बर ताल्यो होला।
यति राम्रो ठुलो बाटो छ यो।
अब त्यस ठाउँबाट पनि अब यता राम्रै छ ठाउँ। अब ब्रेक फेल भए पनि यता साइड लगाउने ठाउँ धेरै छ। अब दैवले तान्ने बेला कता न कता राम्रै बाटोमा तान्छ भन्छन्, त्यही नै भयो जस्तो लाग्छ है मलाई त। अब मैले यो रोडमा गाडी चलाउन लागेको 11 वर्ष भयो।
त्यही त नि, अहिलेसम्म कतिजनाको सब केही छ?
एकजना सब त भेटियो, अब अरू 6जनाको चाहिँ नै लापत्तै छ भनौँ।
भेटिने उसमा छैन, गाडी साडी लापत्ता छ,
गाडीको त अब हुड र एउटा सिट भेटियो, अब एउटा टायर पनि भेटियो भन्ने हिजो पारी हामी गएको थियौँ। टायर लगायत दुईवटा सिट, एउटा ग्याप सिट, 3टा सिट भेटियो। अब सब केही अत्तो पत्तो छैन।
मान्छेको चाहिँ अत्तोपत्तो छैन।
त्यही पनि अब आज हामी फेरि जान लागेछौँ त्यही ठाउँमा। गोदावरी टोलीसँग घुम्दैछौँ हामी आज। आज दिनभरि घुमेर लगभग भोलि हामी यहाँबाट फिर्ता हुन्छौँ।
कसरी गयो के गरी गयो भन्ने अहिलेसम्म आकलन केही छैन होइन?
छैन। अब यत्रो इजी बाटो छ। अब कालीकोटको भिड हेरेर त यो भिड धेरै इजी हो। अब साङ्गेडाँडा दैलेखमा अब धेरै आए, मिडियाहरू आए, कहिले यतिजना उद्धार गरे, कहिले उतिजना उद्धार गरे भनेर त्यो कसैले नभनिदिनु होला। तर प्रत्यक्ष हामी व्यक्तिको दुःख परेको मान्छे हामी हो।
त्यही त,
यस ठाउँमा हामी ट्याक्क हिजोदेखि लगातार नियन्त्रणमा छौँ, खोजी कार्यमा छौँ हामी।
उसो भए त्यो कहाँ 14 जना भनेको त्यो होइन, त्यो फेक न्युज होइन त्यो।
होइन, 14जना होइन, 7जना मात्रै हो गाडीमा। 7जना भन्दा 8जना पनि छैनन्। 5जना यात्रु छन्, 2जना सहचालक र चालक।
त्यो त 5 जना पनि 7 जना पनि होइन भन्ने कुरा आएको थियो फेरि कता कता फेरि।
अब खानामा सुन्नु त अब खाना भन्न होटललाई सोद्धाखेरि 5जनालाई खाना बनाइदिनु होला भन्नुभएको थियो फोनको उसले, स्टाफले, गाडीको स्टाफले। अब अर्को दुईवटा गाडीको गर्दाखेरि 10जना भएर ठ्याक्क 10-12जनालाई भन्नु।
दैलेख घटनाको नियमित अपडेट गराइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सावधान दुर्घटनाग्रस्त क्षेत्र पनि भनिएको छ। यो चाहिँ यसै स्थानबाट गएको 18 गते 1055 नम्बरको फोर्स गाडी यस स्थानबाट करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। एकजनाको शव भिरमा भेटिएको थियो भने बाँकी 13 जना यात्रुहरू अझै पनि बेपत्ता रहनु भएको छ र गाडी पनि भेटिन सकेको छैन। यो पानीको बहाव र धमिलो पानीको कारणले यो खोजी कार्यलाई अलिकति अप्ठ्यारो बनाइरहेको छ। हिजो चितवनबाट अत्याधुनिक प्रविधि सहितका गोताखोर टोली, सशस्त्र प्रहरीको गोताखोर टोली आए पनि यहाँनिर चुम्बकीय माध्यम र क्यामेराको माध्यमबाट खोज्ने प्रयास नियमित रूपमा भइरहेको छ हिजोबाट। तर पनि यो पानीको बहाव र उच्च सतह र धमिलो पानीको कारणले खोज्नलाई के मुस्किल भन्ने पक्कै छ। घटनास्थलबाट 2.5 किलोमिटर तलसम्म हिजो खोज्ने प्रयास गरिएको थियो। यो अत्यन्तै यहाँ हेर्नुहोस् खोज छ, यो धमिलो पानी पनि छ, यो अत्यन्तै पानीको बहाव पनि धेरै बढेको देख्न सकिन्छ। यो बर्खाको मौसम पनि भएको कारणले हुनसक्छ। यो धमिलो पानी र पानीको उच्च सतहको कारणले गर्दा खोज्नलाई केही समस्या भएको हामीले जानकारी प्राप्त भएको छ र यसमा चाहिँ सशस्त्र प्रहरीको गोताखोर टोली र नेपाली सेना, नेपाल प्रहरीले चाहिँ यहाँ अत्यन्तै धेरै मेहनतका चौथो दिन हो। हिजो भने हेलिकप्टरको माध्यमबाट पनि यहाँ चाहिँ खोजी कार्यलाई अझ बढी प्रभावकारी बनाइएको छ र सशस्त्रका गोताखोर टोली, नेपाल प्रहरी, नेपाली सेनाले प्रविधि प्रयोग गरेर खोज्ने काम एउटा भइरहेको छ भने यहाँ चाहिँ हेलिकप्टरको माध्यमबाट ती बेपत्ता भएका यात्रुहरू र गाडीहरू कतै बगाएर तलसम्म लगिएको छ कि भनेर हेलिकप्टरको माध्यमबाट पनि खोज्ने प्रयास भइरहेको छ। आज चौथो दिन हो, बिहानैबाट यो कार्य भइरहेको छ।